हेलो फ्रेन्ड्स, आज चाहिँ हामी क्लास 12 को अर्ग्यानिक केमिस्ट्रीमा भएको चारवटा च्याप्टरहरू हेलो अल्केन, एल्कोहल, अमाइन र कार्बोक्सिलिक एसिड यति चारवटा च्याप्टरमा भएका इम्पोर्टेन्ट रियाक्सनहरूलाई चाहिँ आज हामी कभर गर्नेछौँ। यिनीहरू चाहिँ सबै नेम्ड रियाक्सनहरू हुन्। यिनीहरूबाट चाहिँ तपाईँहरूले कन्भर्जनको ट्रिक पनि सिक्नुहुन्छ, सँगसँगै तपाईँहरूलाई चाहिँ अब नाम दिन्छ र यसको चाहिँ एउटा इक्जाम्पल लेख भनेर दिँदाखेरि पनि तपाईँहरू चाहिँ यो भिडियो हेरिसकेपछि चाहिँ त्यो लेख्नको लागि चाहिँ तपाईँ एबल हुनुहुनेछ है त। अब ढिलो नगरी भिडियो स्टार्ट गरौँ। सुरुमा चाहिँ हामी अब हेलो अल्केनबाट सुरु गरौँ। हेलो अल्केन भनेको के हो? हेलो अल्केन भनेको अल्केनमा चाहिँ हेलोजन ग्रुप जोडिएको, यति त थाहा छँदैछ। अब हेलो अल्केन प्रिपरेसन गर्दाखेरि एउटा अल्किनबाट पनि प्रिपरेसन हुन्छ। अल्किन भनेको चाहिँ अनस्याचुरेटेड डबल बोन्डेड हाइड्रोकार्बन हो। यो मसँग एउटा अल्किन छ। अब अल्किनमा चाहिँ मैले HBr हालेँ भने एकतिर H गयो भने यहाँ CH3 भयो, अर्कोतिर Br जाँदाखेरि यसरी हेलो अल्केन बन्यो, यसरी हेलो अल्केन बन्यो। तर अब यो भनेको त यहाँ बिच, यहाँ दुईटा मात्रै कार्बन थियो, ठ्याक्क बिचमै थियो। तपाईँहरूले H जति पनि हाल्दा भयो, Br जति पनि हाल्दा भयो। तर अनसिमेट्रिक कन्डिसन आयो भने, जस्तै कि अब अल्किन पनि यस्तो पनि हुनसक्छ होइन त। यो केसमा अब कता हाइड्रोजन हाल्ने कता Br लेखेको छु मैले, यहाँ Cl पनि हुनसक्छ, I पनि हुनसक्छ। अब कता H हाल्ने कता Br हाल्ने, यो अलिकति कन्फ्युजन हुनसक्छ। त्यसैले अब यो के गर्ने भन्ने कुरा चाहिँ मार्कोभनिकोफ्स रुलले भनेको छ। मार्कोभनिकोफ्स रुलले चाहिँ रिच बिकम्स रिचर भन्छ क्या, भन्नाले यो दुईटा डब्ली बोन्डेड कार्बन हो यो दुईटा त। अब यो डब्ली बोन्डेड कार्बनको चाहिँ यो हाइड्रोजन चाहिँ एउटा यस्तो कार्बनमा जान्छ जसको चाहिँ अलरेडी हाइड्रोजनको सङ्ख्या चाहिँ बेसी छ। यो डब्ली बोन्डेड कार्बनमा तपाईँहरूले हाइड्रोजनको सङ्ख्या हेर्नुभयो भने यसमा बेसी छ। यो हाइड्रोजन पनि यहीँ गएर यसरी एट्याच हुन्छ, यो Br यता आएर यसरी एट्याच हुन्छ। भनेपछि यहाँ CH3 Br यसरी यो भनेको 2 डिग्री हेलो अल्केन बन्यो। 2 डिग्री कसरी चिन्ने भन्दाखेरि यो ग्रुप जोडिएको, जुन यो ग्रुप जोडिएको छ त्यसलाई हामी अल्फा कार्बन भन्छौँ। यदि अल्फा कार्बनसँग एउटा हाइड्रोजन छ भने 2 डिग्री, अब हाइड्रोजनै छैन भने 3 डिग्री, दुईवटा हाइड्रोजन छ भने 1 डिग्री। यति बुझ्यो। भनेपछि मार्कोभनिकोफ्स रुलले के भन्दो रहेछ, on addition of HBr or HX hydrogen will be added in that doubly bonded carbon which already contains more number of hydrogen, and halogen will be attached to that doubly bonded carbon which contain less number of hydrogen भनेर भनिदिने। स्टेटमेन्ट सोध्यो भने त्यो भनिदिने, एक्जाम्पल लेख्नु भने यसरी लेखिदिने। भनेपछि मार्कोभनिकोफ्स रुलको लागि यो भनेको के रहेछ, मेजर प्रोडक्ट रहेछ, MAGR major product यो हुँदो रहेछ, PRODUCT। अब यसपछि ठ्याक्क यसको उल्टो के छ भन्दाखेरि एन्टी मार्कोभनिकोफ्स रुल छ, त्यसलाई चाहिँ हामीले पेरोक्साइड इफेक्ट पनि भनेर भन्ने गरिन्छ। त्यहाँ चाहिँ के हुन्छ भन्दाखेरि अब अनसिमेट्रिक डब्ली बोन्डेड कार्बन, एउटा हामीसँग चाहिँ अनसिमेट्रिक डब्ली बोन्डेड कार्बनहरू भएको केस छ, अनसिमेट्रिक अल्किन छ भने अब यति बेला HBr को एडिसन गर्दाखेरि H चाहिँ एउटा यस्तो कार्बनमा जान्छ, यस्तो डब्ल्यू बोन्डेड कार्बनमा जान्छ जसको चाहिँ हाइड्रोजनको सङ्ख्या कम्ती छ र Br चाहिँ हाइड्रोजनको सङ्ख्या धेरै भएकोमा जान्छ भनेर भन्छ। H यहाँ जाँदाखेरि के भयो, H2 भयो, अनि Br यहाँ जाँदाखेरि यहाँ Br जोडियो। भनेपछि यो कुन डिग्री हेलो अल्केन बन्यो, 2 डिग्री हेलो अल्केन बन्यो, किनभने फङ्सनल ग्रुप जोडिएको कार्बन भनेको अल्फा कार्बन हो, अल्फा कार्बनसँग दुईवटा हाइड्रोजन छ, त्यसैले यो भनेको 1 डिग्री हेलो अल्केन चाहिँ बन्यो। अब भनेपछि यो एन्टी मार्कोभनिकोफ्स रुल वा पेरोक्साइड इफेक्टको लागि चाहिँ यो मेजर प्रोडक्ट भइदियो क्या। अब तपाईँहरूलाई एउटा के डाउट आउन सक्छ भन्दाखेरि कति बेला एन्टी मार्कोभनिकोफ्स गर्ने, कति बेला मार्कोभनिकोफ्स गर्ने भनेर क्वेसन आफूलाई चाहिँ एउटा के तपाईँहरूलाई चाहिँ जिज्ञासा लाग्यो भने यदि हामीसँग HX भन्नाले HBr, HCl र HI यिनीहरू सँगसँगै हामीलाई चाहिँ एउटा अर्ग्यानिक पेरोक्साइड, यिनीहरू चाहिँ अब अर्ग्यानिक पेरोक्साइडको प्रेजेन्समा चाहिँ अल्किनसँग रियाक्ट हुन्छ भन्यो भने एन्टी मार्कोभनिकोफ्स गर्ने, अर्ग्यानिक पेरोक्साइड दिएको छैन भने मार्कोभनिकोफ्स गर्ने है त। अब यति भइसकेपछि अब हामी वुर्ज रियाक्सन हेरौँ। वुर्ज रियाक्सन भनेको के हो, तपाईँहरूले 11मा पनि पढ्नुभएकै कुरा हो। वुर्ज रियाक्सनले चाहिँ कार्बनको सङ्ख्या डबल मात्रामा बढाउँछ भन्नाले मसँग एउटा हेलो अल्केन छ CH3 WURT just Wurtz reaction, Wurtz reaction यो एउटा मसँग चाहिँ मसँग यो एउटा चाहिँ हेलो अल्केन छ। अब यो हेलो अल्केनलाई चाहिँ मैले वुर्ज रियाक्सन गरेँ भने वुर्ज रियाक्सन हुँदा चाहिँ सोडियमसँग रियाक्ट हुन्छ क्या, सोडियमसँग ड्राई इथरको प्रेजेन्समा रियाक्ट हुन्छ र यो रियाक्ट हुँदाखेरि चाहिँ के बनिन्छ भन्दाखेरि नि यो यसलाई म यसरी पनि लेख्न सक्छु, CH3 CH मा Br अनि यता तल CH3, यो तरिकाले लेख्न सक्छु। अब यसलाई चाहिँ के गर्ने भन्दाखेरि यो एनएले यो Br लाई लिएर जान्छ र यति ठ्याक्क मिररिङ हुन्छ क्या। यो सुरुमा यति लेखिदिने CH3 CH CH3, अब फेरि यही दोहोऱ्याइदिने क्या। अब यताबाट दोहोऱ्याउने कि यताबाट दोहोऱ्याउने, यताबाट दोहोऱ्याउने, यो एडजासेन्टबाट अब टक्क यसरी दोहोऱ्याउने, यो लेख्यो, यो तलको लेख्यो अनि यो यताको यो लेख्यो भनेपछि अनि यो बिआरले चाहिँ एनएसँग लिएर जान्छ, माइनस एनएबिआर भनेर यसरी लेखिदिने क्या। यसको नाम के भयो? 2,3 डाइमिथाइल ब्युटेन भयो क्या। यसरी चाहिँ वुर्ज रियाक्सनमा चाहिँ ठ्याक्क डबल डबल नम्बर चाहिँ कार्बनको सङ्ख्या बढ्छ। यहाँ 3वटा कार्बन थियो, यहाँ अहिले आउँदा 6वटा कार्बन बन्यो। यसलाई चाहिँ हामी वुर्ज रियाक्सन भनेर भन्ने गरिन्छ। अब अर्को छ विलियमसन सिन्थेसिस। विलियमसन सिन्थेसिसमा चाहिँ इथर फर्मेसन हुन्छ क्या। इथर भनेको के हो अहिले देखिहाल्नुहुन्छ। एउटा कुनै पनि सोडियम एल्कोक्साइड किन भनेको भन्दाखेरि एल्कोहल भनेको ROH हुन्छ, एल्कोहलको एच हटेर एनए आएको हुनाले यसलाई सोडियम एल्कोक्साइड भनिएको हो। अब यो सोडियम एल्कोक्साइडसँग चाहिँ अब एउटा हेलो अल्केन यसरी रियाक्ट हुन्छ। यो आर यो आर एउटै हुनुपर्छ भन्ने छैन, मैले त्यसैले यसलाई फाल्टै आरडिएस भनेर नाम दिएँ। अब के हुन्छ भन्दाखेरि एनएले सिएललाई लिएर जान्छ र आरओआर चाहिँ यसरी चाहिँ एउटा इथर फर्मेसन हुन्छ क्या। यसरी एउटा इथर फर्मेसन हुन्छ। यसलाई हामी विलियमसन सिन्थेसिस भनेर भन्ने गर्छौँ, विलियमसन्स सिन्थेसिस। अब यति भइसकेपछि अब हामी अझ एउटा डार्जेन्स मेथड पनि बुझौँ। डार्जेन्स मेथड भनेको के हो भन्दाखेरि चाहिँ नि यो भनेको चाहिँ हेलो अल्केनको प्रिपरेसन हो। यो चाहिँ सबैभन्दा suitable method for preparing haloalkane हो क्या। तपाईँसँग चाहिँ एउटा आर अनि ओएच छ, एल्कोहल छ होइन। यो एल्कोहललाई चाहिँ तपाईँले SOCl2 र SOCl2सँग रियाक्ट गराउनु भयो पाइरिडिनको प्रेजेन्समा भने यो Cl यहाँ गएर बस्छ अनि RCl बन्छ, बाई प्रोडक्टमा HCl र SO2 निस्किन्छन् क्या। अब यो चाहिँ डार्जेन मेथड चाहिँ सबैभन्दा suitable method for the preparation of haloalkane हो। किन भन्दाखेरि नि यो बाई प्रोडक्टहरू जुन जुन निस्किएको छ HCl र SO2, यिनीहरू चाहिँ प्रिसिपिटेड फर्ममा हुन्छन् र यिनीहरू चाहिँ सजिलैसँगले उडेर जान्छन्, जसले गर्दा चाहिँ हामीले प्योर हेलो अल्केन चाहिँ यसरी प्राप्त गर्न सक्छौँ। हेलो अल्केन पनि क्लोरो अल्केन नै मात्र प्राप्त हुन्छ। यो चाहिँ एउटा डिमेरिट हो। अब हुन त अब हेलो अल्केन Cl जोडियो भनेपछि त अरू अरू Br पनि जोडिएन मिलिहाल्छ। त्यसैले त्यो यो अब Cl मात्रै बनिन्छ भनेर गुनासो गर्नुभन्दा चाहिँ यो चाहिँ प्योर फर्ममा आउँछ भनेर चाहिँ हामीले त्यो कुरामा चाहिँ फोकस गर्नु पर्यो, पोजिटिभ कुरालाई चाहिँ फोकस गर्नु पर्यो। हुन त डार्जेन्स मेथडबाट क्लोरो अल्केन मात्रै बन्यो, तर क्लोरो अल्केन पनि प्योर खालके बन्यो क्या। त्यसैले डार्जेन्स मेथड चाहिँ सबैभन्दा सुइटेबल मेथड हो for the preparation of haloalkane. अनि यसमा चाहिँ SOCl2 use हुन्छ, यसलाई चाहिँ थायोनाइल क्लोराइड भनिन्छ र पाइराइडिनको प्रेजेन्समा चाहिँ यो रियाक्सन हुन्छ र HCl र SO2 चाहिँ प्रिसिपिटेट फर्ममा हुन्छ भन्नाले यिनीहरू सजिलै उडेर जान्छन् कि त यिनीहरूलाई सजिलैसँगले छुटाउन सकिन्छ। अब यति भइसकेपछि अब हामी हेरौँ, अघि त हामीले के गरेको थियौँ, एडिसन गरेको थियौँ। अघि एडिसन रियाक्सन थियो। यो अल्किनमा के भएको थियो त? यो अल्किनमा त बाहिरबाट एच र बिआर एड भएको थियो। अब हामीसँग चाहिँ अलरेडी एउटा हेलो अल्केन छ अरे, हामीसँग एउटा अलरेडी हेलो अल्केन छ अरे, हामीसँग चाहिँ यो एउटा अलरेडी हेलो अल्केन छ अरे। अनि यहाँबाट चाहिँ इलिमिनेट गर्नु पर्यो, डिहाइड्रोहेलोजिनेसन। डिहाइड्रो भनेको के हो? हाइड्रोजन हटाउनु। हेलोजिनेसन भनेको के हो? हेलोजन हटाउनु। डिहाइड्रो हेलोजिनेसन रियाक्सन भन्छ। यो रियाक्सन चाहिँ एल्कोहोलिक केओएच को प्रेजेन्समा हुन्छ। एल्कोहोलिक तपाईँहरूले लेख्नै पर्छ। यहाँ एक्वस युज गर्नुभयो भने चाहिँ केले बिआरआई लिएर जान्छ, केबिआर अनि ओएच चाहिँ यहाँ जोडिन्छ र एल्कोहल बनिन्छ। अब एल्कोहोलिक युज गर्दाखेरि चाहिँ यहाँ डिहाइड्रोहेलोजिनेसन हुन्छ। डिहाइड्रोहेलोजिनेसन भनेको हाइड्रोजन र यहाँ अब बिआर चाहिँ अब हेलोजन जुन जोडिएको छ हो त्यो चाहिँ उडेर जान्छ। अब यो रियाक्सनलाई चाहिँ के भनिन्छ भन्दाखेरि सेटजेफ रुल लाउनुपर्छ क्या। यहाँ चाहिँ सेटजेफ रुल लगाउनुपर्छ हामीले डिहाइड्रोहेलोजिनेसनको लागि। र सेटजेफ रुल किन लगाउने? सेटजेफ रुलले चाहिँ के भन्छ भन्दाखेरि अहिले मार्कोभनिकफ्स रुलमा के भएको थियो, रिच बिकम्स रिचर भएको थियो क्या। जसको हाइड्रोजनको सङ्ख्या बेसी थियो अझ त्यहीमै हाइड्रोजन गरेर टाँसिएको थियो, जसले गर्दा झन् हाइड्रोजन बढेको थियो। तर सेटजेफ रुलमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अब हेर्नु ल, अल्फा र बिटा कार्बनहरू हामी चिनौँ। यो फङ्सनल ग्रुप जोडिएको यो अल्फा कार्बन, यो दुईटा बिटा कार्बन भयो। अब सेजेफ रुलले चाहिँ के भन्छ भन्दाखेरि अल्फा हाइड्रोजनबाट त हेलोजन निस्किहाल्यो, अब बिटा कार्बन पनि यस्तो बिटा कार्बनको हाइड्रोजन हटाउने जसको चाहिँ अलरेडी हाइड्रोजनको सङ्ख्या कम्ती छ भनेर भन्छ क्या। अब यो दुईटा बिटा कार्बनमा हेर्नुभयो भने हाइड्रोजनको सङ्ख्या यसमा कम्ती छ, त्यसैले अब हामीले डिहाइड्रोहेलोजिनेसन गर्दाखेरि यहाँबाट बिआर त हट्यो, सँगसँगै यहाँबाट सिएच, यहाँबाट एच पनि हट्यो क्या। भनेपछि के आयो हाम्रो फाइनल प्रोडक्ट?
CH3CH, अनि यसले एउटा CH एउटा हाइड्रोजन गुमायो, यसले Br गुमायो। अब यिनीहरू दुईटाले एउटा एउटा बोन्ड गुमाएका छन्, त्यसैले यहाँ डबल बोन्ड आयो। यसरी चाहिँ अल्किन फर्मेसन भयो क्या, अल्किन फर्मेसन भयो। अब यसमा तपाईँहरू उयो गर्नु त, एचबिआरको एड गर्नु त, एचबिआरको एड गर्नु, एचबिआर एड गर्नु र मेजर प्रोडक्ट लेख्नु फर मार्कोभनिकफ्स रुल। एकचोटि यो भिडियो पज गरेर ट्राई गर्नु, अगाडिको पनि रिभाइज भइहाल्छ। अनि फेरि अर्कोचोटि के गर्नु भन्दाखेरि अर्ग्यानिक पेरोक्साइड युज गर्नु र एन्टी मार्कोभनिकफ रुल लाएर पनि यसको मेजर प्रोडक्ट के हुन्छ निकाल्नु होला है त। यसरी चाहिँ अल्किन फर्मेसन हुँदो रहेछ स्याजेफ रुल लगाउँदाखेरि, डिहाइड्रोहेलोजिनेसन हुँदो रहेछ एल्कोहोलिक केओएचको प्रेजेन्समा यो रियाक्सन गर्दाखेरि। यति बुझ्यौँ। अब यति बुझिसकेपछि के छ भन्दाखेरि अर्को के छ, अब क्लोरोफर्मको छ। मैले क्लोरोफर्मको प्रिपरेसनहरू मैले अलरेडी त्यो भिडियो बनाइसकेको छु। क्लोरोफर्म चाहिँ एकदमै इम्पोर्टेन्ट हो, त्यहाँबाट क्वेसन सोधिरहेको हुन्छ। त्यसैले अब क्लोरोफर्म पनि अब हेलो अल्केनमै पर्छ, ट्राई हेलो अल्केनमा, पोली हेलो अल्केनमा पर्छ त्यो। अब त्योसँग पनि रियाक्सनहरू छ। अब के हुन्छ, एउटा मेन रियाक्सनको राइमन टाइमन रियाक्सन छ। राइमन टाइमन रियाक्सन, राइमन टाइमन रियाक्सनमा चाहिँ के हुन्छ भन्दाखेरि एउटा फिनोल, यो फिनोल चाहिँ रियाक्ट हुन्छ, फिनोल रियाक्ट हुन्छ क्लोरोफर्मसँग र एक्वस NaOH सँग 345 केल्भिनमा, र यसले चाहिँ स्यालिसल्डिहाइड बनाउँछ। ल, स्यालिसल्डिहाइड भनेको यहाँ OH ग्रुप हो अनि यहाँ CHO group जोडियो भने स्यालिसल्डिहाइड, SALIC सल्डिहाइड, LDHY aldehyde. अब यहाँ COOH जोडेको थियो भने स्यालिसाइलिक एसिड हुन्छ। त्यो स्यालिसाइलिक एसिड पनि कसरी बनाउने मैले फिनोलको भिडियोमा बनाएको छु। यो चाहिँ अब फिनोलको कुरा कहाँबाट आयो फेरि हेलो अल्केनमा भन्नुहुन्छ होला। यो भनेको हेलो अल्केन होइन त, Cl जोडिएको हो। यसरी चाहिँ राइमन टाइमन रियाक्सन पनि यो हेलो अल्केनमा चाहिँ यो रियाक्सन छ। अब अरू भनेको यति नै हो, यति नै हो, यति नै रियाक्सन छ हेलो अल्केनमा। अब यति भइसकेपछि हामी अब के हेरौँ भन्दाखेरि मैले एउटा छुट्याएको छ, SN1 reaction र SN2 reaction पनि छ, एकदमै इम्पोर्टेन्ट रियाक्सन हो। अब हेलो अल्केनमा SN1 reaction र SN2 reaction, SN भनेको के हो भन्दाखेरि सब्सटिट्युसन अफ न्युक्लियोफाइल क्या, न्युक्लियोफाइलको सब्सटिट्युट हुने रियाक्सनहरू SN1 र SN2 भनेको। किन 1 र 2 भयो भन्दाखेरि न्युक्लियोफाइलले एट्याक गर्न, न्युक्लियोफाइल भनेको के हो, N for nucleophile, N for negative charge। अब नेगेटिभ चार्ज भएको कुनै पनि कम्पाउन्डले वा कुनै पनि एउटा केमिकल वा इलिमेन्टले चाहिँ अब कुनै पनि हेलो अल्केनलाई एट्याक गर्दाखेरि कसरी एट्याक गर्न सक्छ भन्ने त्यही आधारमा चाहिँ SN1 reaction र SN2 reaction चाहिँ बनाइएको हो। SN1 रियाक्सनमा चाहिँ के हुन्छ भन्दाखेरि नि, यो एउटा कार्बन भयो, यसको वरिपरि अब अल्काइल ग्रुप छ अरे होइन, अनि यो हेलोजन छ। SN1 रियाक्सनमा चाहिँ यो हेलोजनले छोडेर जान्छ र अब यो छोडिसकेपछि अब न्युक्लियोफाइल आएर एट्याक गर्छ क्या। अब यसले छोडे, यो त हेलोजन त एकदमै गुड लिभिङ ग्रुप हुन्छ क्या, अलिकति एउटा राम्रो कन्डिसन पायो भने यसले छोडेर भागिदिन्छ। अब यसले छोडेर भागिसकेपछि त यहाँ त पोजिटिभ चार्ज आउँछ, इलेक्ट्रोनको डिफिसियन्सी हुन्छ। अब यहाँ अब पोजिटिभ चार्ज आयो भनेपछि त न्युक्लियोफाइल भनेको नेगेटिभ चार्ज, अब न्युक्लियोफाइलले एट्याक गर्छ क्या, न्युक्लियोफाइलले एट्याक गर्छ। अनि यसरी न्युक्लियोफाइलले एट्याक गरिसकेपछि अब यो भएको ठाउँमा अब न्युक्लियोफाइल टक्क आएर बसिदिन्छ, यसलाई चाहिँ SN1 reaction भनिन्छ। भनेपछि SN1 रियाक्सनमा के हुँदो रहेछ भन्दाखेरि चाहिँ एउटा हेलो अल्केन छ र फर्स्ट स्टेजमा चाहिँ यो हेलो अल्केनले छोडेर जान्छ, यसरी छोडेर जान्छ। छोडेर जाँदाखेरि यहाँ कार्बोक्याटाइन फर्म हुन्छ, कार्बन क्याटाइन फर्म हुन्छ र यो कार्बोक्याटाइन फर्म भइदिइसकेपछि अब न्युक्लियोफाइलले आएर एट्याक गर्छ। अब हामीले अर्को कुरा के थाहा पाउनु पर्यो भन्दाखेरि चाहिँ नि, यो आएको न्युक्लियोफाइलले जतै पनि एट्याक गर्न सक्छ। अब यो पहिला बसेको यो साइडमा हो, अब यहीँ बस्नुपर्छ भन्ने उसलाई छैन, ऊ जतै पनि यसरी जतै पनि जतैबाट पनि उसले एट्याक गर्न सक्छ र यसरी फाइनल्ली उसले चाहिँ एउटा न्युक्लियोफाइल जोडिएको एउटा प्रोडक्ट चाहिँ बनाउँछ। यसरी चाहिँ उसले प्रोडक्ट बनाउँछ। यो SN1 reaction चाहिँ यो हो। भनेपछि यहाँ हेरौँ ल, यो जुन रियाक्सन छ नि यो एकदमै स्लो रियाक्सन हुन्छ क्या। यो भनेको चाहिँ एकदमै स्लो स्टेप हो। यो जुन हेलोजनले छोड्ने स्टेप छ यो एकदमै स्लो स्टेप हो र केमिकल रियाक्सनमा जुन चाहिँ स्लो स्टेप हुन्छ त्यो नै रेट डिटरमाइनिङ स्टेप हुन्छ। हामीले अब यो केमिकल रियाक्सनको रेट हेर्नु पर्यो भने चाहिँ हामी यो रियाक्सनलाई, यो स्टेपलाई हेर्छौँ र रेट डिटरमाइन गर्छौँ। त्यसैले यो स्टेपलाई रेट डिटरमाइनिङ स्टेप भनिन्छ। यो स्टेपमा हेर्दाखेरि यहाँ यो स्टेपमा न्युक्लियोफाइल आइसकेको छैन, पछि मात्रै न्युक्लियोफाइल आउँछ। भनेपछि रेट ल इक्वेसन लेख्दाखेरि rate is equal to K times concentration of alkyl halide हुन्छ क्या। के भनेको कन्सटेन्ट भइहाल्यो, rate is equal to K times concentration of alkyl halide, कि त कन्सन्ट्रेसन अफ यहाँ हेलो अल्केन लेख्दा पनि हुन्छ। म मार्करमा इङ्क हाल्छु, यति तपाईँहरू कपी गर्दै गर्नु होला।
यो टु स्टेप छ ल। सुरुमा कार्बोकेटाइन फर्म भयो अनि त्यसपछि न्युक्लियोफाइलले एट्याक गर्यो। एउटा मैले 3 डिग्री हालो अल्केन लिएँ। 3 डिग्री हालो अल्केन कस्तो हुन्छ? CH3 C, यहाँ माथि अहिले मैले Cl लिइदिएँ, यहाँ CH3, यहाँ CH3। यो 3 डिग्री हो भनेर कसरी चिन्ने? यो ग्रुप जोडिएको कार्बनलाई अल्फा कार्बन भनिन्छ। अल्फा कार्बनमा हाइड्रोजन अहिले छैन, त्यसैले यो 3 डिग्री हो। अब 2 डिग्री हेरौँ। 2 डिग्री भनेको कस्तो हुन्छ? अल्फामा एउटा हाइड्रोजन हुन्छ, यहाँ Cl हुन्छ, यता CH3 हुन्छ। र अब अर्को भनेको 1 डिग्री मैले यहाँ बनाइदिएँ, माथि अलिकति देखिएको रहेनछ, यो सार्नु भएको थियो होला होइन। अब यो SN1 reaction बुझाउनको लागि म 3वटा इक्जाम्पल लिन्छु। एउटा 3 डिग्री लिएँ मैले, यो 3 डिग्री हालो अल्केन लिएँ, अर्को मैले 2 डिग्री लिएँ र अर्को चाहिँ मैले 1 डिग्री लिएँ होइन। अब हेर्नु ल, अब कुन चाहिँमा चाहिँ छोड्नै पर्छ अनि मात्र अर्कोले एट्याक गर्न पाउँछ। अब यो हेर्नुभयो भने लगभग लगभग यहाँ यो साइड खाली छ, यताबाट एट्याक गर्न सक्छ। यो साइड यसलाई हेर्नुभयो भने त झन् पुरै नै खाली छ, यसलाई सिधै एट्याक गर्न सक्छ। तर योले छोड्नै पर्ने अनि मात्रै एट्याक हान्न पाउने भनेको कुनमा देखिरहेको छ? यसमा देखिएको छ, किनभने वरिपरि धेरै अल्काइल ग्रुपहरू छन्। त्यसैले SN1 reaction चाहिँ 3 डिग्रीको लागि सुइटेबल हुन्छ, त्यसपछि 2 डिग्रीको लागि, त्यसपछि 1 डिग्री। भनेपछि SN1 रियाक्सनको लागि अर्डर अफ रियाक्टिभिटी भनेको 3 डिग्री, त्यसपछि 2 डिग्री अनि 1 डिग्री हुनेछ। अब यदि भइसकेपछि अब हामी SN2 reaction बुझौँ। SN2 reaction बुझौँ। SN2 रियाक्सनमा चाहिँ के हुन्छ भन्दाखेरि नि, यो एक्सले एकैचोटि छोडिदिन्छ अनि न्युक्लियोफाइलले एकैचोटि एट्याक गरिदिन्छ। ऐमा के भयो, ऐको कन्डिसनमा एक्सले छोडेको थियो अनि छोडिसकेपछि उसले जतैबाट पनि एट्याक गर्न पाएको थियो। तर SN2 रियाक्सनमा चाहिँ यो एक्सले छोडिसकेपछि ठ्याक्क उसले यो जुन बसेको पोजिसन छ ठ्याक्कै यसको अपोजिट साइडबाट मात्रै एट्याक गर्न पाउँछ। अब यो हुँदै गर्दाखेरि चाहिँ एउटा यस्तो स्टेट आउँछ जहाँ चाहिँ यस्तो देखिन्छ क्या, यसरी यसले छोड्दै गरेको देखिन्छ, यसरी यसले छोड्दै गरेको देखिन्छ अनि यताबाट न्युक्लियोफाइल आउँदै गरेको देखिन्छ। यो स्टेटलाई ट्रान्जिसन स्टेट भनिन्छ र यो ट्रान्जिसन स्टेट नै रेट डिटरमाइनिङ स्टेट हो, किनभने एकदमै स्लो हुन्छ। अब हामीले रेट ल इक्वेसन लेख्दाखेरि यसको लागि के हुन्छ? Rate is equal to K concentration, K भनेको कन्सटेन्ट भयो। अब यहाँ के देखियो यो इक्वेसनमा, यो स्टेटमा के देखियो? एउटा अल्काइल हेलाइड पनि छ, एउटा भनेको न्युक्लियोफाइल पनि छ। त्यसैले concentration of alkyl halide र न्युक्लियोफाइल दुइटै हुन्छ। भनेपछि न्युक्लियोफाइल र अल्काइल हेलाइड दुइटैको चाहिँ कन्ट्रिब्युसन हुन्छ यसको रेट फाइन्ड गर्नुको लागि चाहिँ। अब यति भइसकेपछि अब यताबाट छोड्दैछ, यताबाट एट्याक गर्दैछ भनेपछि कुन चाहिँको लागि सुइटेबल भयो? 1 डिग्रीको लागि, त्यसपछि 2 डिग्रीको लागि, त्यसपछि 3 डिग्रीको लागि। भनेपछि SN1 reaction र SN2 रियाक्सनको डिफ्रेन्स बिट्विन भनेर सोध्यो भने के भन्ने भन्दाखेरि SN1 reaction is 2 step mechanism अनि there will be formation of carbon cation होइन। SN2 reaction is 1 step mechanism, there will be no formation of carbon cation and there will be transition state भनिदिने। अनि सेकेन्ड नम्बरमा the order of reactivity for SN1 reaction is 3 degree, 2 degree and 1 degree. The other order of reactivity for SN2 reaction is भनेर 1 डिग्री, 2 डिग्री र 3 डिग्री लेखिदिने। र यति भइसकेपछि चाहिँ हाम्रो SN1 reaction र SN2 reaction पनि कम्प्लिट हुन्छ। अझ तपाईँहरूलाई मन लाग्यो भने रेट ल इक्वेसन पनि लेखिदिने। Rate law equation for SN1 reaction is rate is equal to K times concentration of alkyl halide, कि त हेलो अल्केन लेखिदिने। SN2 को लागि चाहिँ rate is equal to K times concentration of nucleophile सँगसँगै कन्सन्ट्रेसन अफ अल्काइल हेलाइड लेखिदिनु होला। र यति भइसकेपछि चाहिँ अब हामी एल्कोहलतिर जाउँ ल। यो चाहिँ मजाले पुस्छु। एउटा कार्बेलोमाइन रियाक्सन पनि छ, यसमा पनि पर्छ, किन भन्दाखेरि क्लोरोफर्मको हो नि त, तर अहिले अमाइनमा पनि छ, त्यसैले त्यति बेला म भनिदिन्छु, तर किन राखिरहनु है, म भनिदिइहाल्छु। यो कार्बेलोमाइन रियाक्सन भनेको चाहिँ के हो भन्दाखेरि नि, कार्बेलोमाइन रियाक्सनमा चाहिँ अमाइन रियाक्ट हुन्छ। यो अमाइन चाहिँ क्लोरोफर्म, यो क्लोरो या अमाइन पनि आयो, क्लोरोफर्म पनि आयो, त्यसैले यो चाहिँ हेलो अल्केन र उता अमाइन दुइटै च्याप्टरमा छ। यसरी क्लोरोफर्मसँग चाहिँ एल्कोहोलिक केसिएलसँग रियाक्ट हुन्छ क्या। यो अमाइन चाहिँ क्लोरोफर्मसँग एल्कोहोलिक केसिएलको प्रेजेन्समा रियाक्ट हुन्छ र यसले चाहिँ के बनाउँछ भन्दाखेरि चाहिँ RNC, यसलाई चाहिँ आइसोसाइनेट भनिन्छ। अनि बाई प्रोडक्ट चाहिँ यसले केसिएल र वाटर निकाल्छ। भनेपछि के हुने भयो भन्दाखेरि नि, यो कार्बेलोमाइन रियाक्सन चाहिँ किन इम्पोर्टेन्ट हो भन्दाखेरि त यो आफैमा पनि एउटा यो आफैमा पनि के हो भन्दाखेरि नि, यो आफैमा इम्पोर्टेन्ट किन छ भन्दाखेरि चाहिँ यो एउटा आफैमा एउटा नेम्ड रियाक्सन हो, किनभने write an example of carbyl amine reaction भन्नु भने पनि यो इम्पोर्टेन्ट भइदियो। अनि अर्को अझ विशेष कुरा के छ भन्दाखेरि चाहिँ यो कार्बाइल अमाइन रियाक्सन चाहिँ 1 डिग्री अमाइनले मात्र दिन्छ क्या, 1 डिग्री अमाइनले मात्र दिन्छ। यो अमाइन 1 डिग्री भनेर कसरी चिन्ने? यो चाहिँ फङ्सनल ग्रुपमै कतिवटा हाइड्रोजन छ, दुईवटा हाइड्रोजन छ। अब 2 डिग्रीमा चाहिँ यस्तो हुन्छ, 2 डिग्री अमाइन चाहिँ यस्तो हुन्छ र 3 डिग्री अमाइन चाहिँ एउटा नाइट्रोजन हुन्छ, यसरी वरिपरि अल्काइल ग्रुप हुन्छ। भनेपछि यो कार्बाइल अमाइन रियाक्सन चाहिँ यो आफैमा किन इम्पोर्टेन्ट भयो भन्दाखेरि यो 1 डिग्री र तपाईँहरू दुईवटा टेस्ट ट्युब छ, एउटामा चाहिँ 1 डिग्री एउटामा चाहिँ 2 डिग्री छ भने 1 डिग्रीलाई चिन्ने एउटा यो केमिकल रियाक्सन पनि भइदियो, टेस्ट रियाक्सन पनि भइदियो। अनि योबाट अझ अनि तपाईँहरूले यो रियाक्सनबाट तपाईँहरूले अलिकति दिमाग लाउनु भयो भने 1 डिग्रीबाट 2 डिग्रीतिर पनि कन्भर्ट हानिदिन सक्नुहुन्छ क्या। अब यो जुन बन्नेको यो आइसोसाइनाइड छ नि, यो आइसोसाइनाइडलाई तपाईँले रिडक्सन गर्नुभयो भने, रिडक्सन भनेको के हो? हाइड्रोजनको एडिसन हो। यो एनसी ग्रुप कसरी बसेको हुन्छ भन्दाखेरि नि एन ट्रिपल बोन्ड सी भएर बसेको हुन्छ। अब तपाईँले यहाँ चारवटा नेसेन्ट हाइड्रोजन यसरी हालिदिनु भयो भने यहाँ तिनवटा हाइड्रोजन जान्छ र यहाँ एउटा हाइड्रोजन जान्छ। भनेपछि यी 1 डिग्रीबाट यो 2 डिग्रीतिर लग्ने एउटा रियाक्सन पनि भयो, अनि यो टेस्ट रियाक्सन पनि भयो, सँगसँगै एउटा नेम रियाक्सन पनि भयो। त्यसैले यो रियाक्सन चाहिँ एकदमै इम्पोर्टेन्ट हो। अब यति भइसकेपछि अब हामी एल्कोहलतिर जाउँ। हामीले हेलोअल्केनको कम्प्लिट हामीले रियाक्सनहरू हामीले डिस्कस गऱ्यौँ। यति भइसकेपछि अब हामी एल्कोहलतिर जाउँ। एल्कोहलबाट पनि हामी सुरुमा चाहिँ अक्जो प्रोसेसको बारेमा चाहिँ आज हामी डिस्कस गर्छौँ। अब अक्जो प्रोसेस भनेको चाहिँ, अक्जो प्रोसेस सँगसँगै अरू अरू पनि हेर्छौँ मैले। अक्जो प्रोसेस भनेको चाहिँ, अक्जो प्रोसेस पनि एकदमै इम्पोर्टेन्ट हो। अक्जो प्रोसेसलाई चाहिँ हामी कार्बोनाइलेसन रियाक्सन पनि भनेर भन्ने गर्छौँ। कार्बोनाइलेसन रियाक्सन, कार्बोनाइलेसन रियाक्सन किन भन्दाखेरि कार्बोनाइल भनेको C double bond O group हो। अब यो अक्जो प्रोसेस गर्दै गर्दाखेरि चाहिँ C double bond O group चाहिँ इन्ट्रोड्युस हुन्छ क्या। पहिला C double bond O group हुँदैन, पछि इन्ट्रोड्युस भएको हुनाले चाहिँ यसलाई चाहिँ कार्बोनाइलेसन रियाक्सन पनि भन्छ। त्यसैले write an example of carbonylation reaction भन्दाखेरि पनि तपाईँहरू अक्जो प्रोसेसलाई लेखिदिन सक्नुहुन्छ। यसमा चाहिँ के हुन्छ भन्दाखेरि अल्किन, यो अल्किन चाहिँ वाटर ग्याससँग रियाक्ट हुन्छ। वाटर ग्यास भनेको चाहिँ सिओ र एच टूको मिक्सचरलाई वाटर ग्यास भन्छौँ। एच टू मात्रै भनेको प्रोसिड्योर ग्यास हो। अब यो दुईटासँग रियाक्ट हुन्छ, यो दुईटा रियाक्ट हुन्छ high temperature, high pressure र कार्बोनाइल कोबाल्ट भन्ने एउटा रिएजेन्टको प्रेजेन्समा। रिएजेन्ट लेख्न अलिकति हेर्दा कम्प्लेक्स देखिन्छ तर दिमाग लगाउनु भने सहिलो छ। सी लेख्ने, सानो ओ, सी भनेको कार्बन, यो भनेको ओ भयो, अनि यो सी भनेको, यो सिओ भनेको पुरै कोबाल्ट, अनि त्यसपछि भित्र सी अनि ठुलो ओ, अनि त्यसपछि यहाँ फोर अनि होल टू। ए सिओ भनेको कोबाल्ट, सी भनेको कार्बन, ओ भनेको अक्सिजन। अब यहाँ चार कसरी आउँछ भनेर सम्झिने, 1 2 3 4, ठ्याक्क 4 नम्बरमा छ 4। अब यहाँ दुईवटा कम्पाउन्डहरू छन्, त्यसैले एउटा भनेको सी हो, एउटा भनेको सी हो, त्यसैले रिपिट भएको छ, त्यसैले बाहिर 2 लेखिदिएर यसरी दिमाग लाउने। यसरी जब अल्किन चाहिँ सिओ र एच टू भनेको वाटर ग्याससँग हाई टेम्परेचर र हाई प्रेसरमा रियाक्ट हुन्छ कार्बोनाइल कोबाल्टको प्रेजेन्समा भने यसले सुरुमा अल्डिहाइड बनाउँछ। अल्डिहाइडमा यो दुईवटा कार्बनको छ भने तिनवटा कार्बनको अल्डिहाइड बनिन्छ। तिनवटा कार्बनको अल्डिहाइड भनेको के हुन्छ? यस्तो हुन्छ सिएचओ, यसलाई अझ मैले मजाले लेखिदिएँ भने सी डबल बोन्ड ओ एच हुन्छ। अब अल्डिहाइड बन्यो भनेपछि अब अल्डिहाइडलाई तपाईँहरूले चाहिँ रिडक्सन गर्नुभयो भने, अल्डिहाइडलाई रिडक्सन गर्नुभयो भने चाहिँ एल्कोहल बनिन्छ। यो चाहिँ अक्जो प्रोसेस हो, यो चाहिँ कार्बोनाइलेसन रियाक्सन पनि भयो। अब यहाँ के बुझ्नु, यो अक्सिडेसन गर्दा कसरी एल्कोहल आयो यो पनि बुझौँ, अब रिडक्सन गर्दा कसरी आयो भनेर बुझौँ। अब कुनै पनि 1 डिग्री एल्कोहललाई तपाईँहरूले चाहिँ अक्सिडेसन गर्नुभयो भने, मैले त्यसको पनि भिडियो बनाएको छु कन्भर्जन ट्रिक भनेर, कुनै पनि 1 डिग्रीलाई चाहिँ तपाईँले अक्सिडेसन गर्नुभयो भने अल्डिहाइड अनि त्यसपछि कार्बोक्साइलिक एसिड बन्छ क्या। अक्सिडेसन गर्नुभयो भने यसलाई अक्सिडेसन गर्दा यो बनिन्छ भने यसलाई रिडक्सन गर्दाखेरि पनि यो बनिनु पर्यो। त्यसैले सुरुमा अल्डिहाइड बनिन्छ अनि त्यसलाई चाहिँ हामीले क्याटालाइटिक रिडक्सन भन्छौँ। रिडक्सन गर्ने पनि धेरैवटा तरिका छ। एच टू र एनआई युज गर्न सक्छौँ, एसएनएचसिएल युज गर्न सक्छौँ, एलआइएलएच फोर युज गर्न सक्छौँ। एच टू र एनआई हामीले युज गरेर यसरी हामीले चाहिँ एल्कोहल प्राप्त गर्छौँ। तिनवटा कार्बन छ अनि तिनवटै कार्बनको एल्कोहल, दुईवटा कार्बनको अल्किन, तिनवटा कार्बनको अल्डिहाइड अनि तिनवटै कार्बनको एल्कोहल चाहिँ यसरी यहाँ एउटा कार्बनको सङ्ख्या पनि बढ्यो। अब तपाईँले यहाँबाट के बुझ्नु पर्यो भन्दाखेरि मिथानोल र इथानोल चाहिँ योबाट पोसिबल छैन। मिथानोल र ethanol is not possible from oxo process भनेर हामीले बुझ्नु पर्यो। अब यति भइसकेपछि अब हामी फर्मेन्टेसन रियाक्सनको बारेमा बुझौँ। फर्मेन्टेसन भनेको फ्रेगमेन्टेसन बुझ्ने क्या। फर्मेन्टेसन फ्रेगमेन्टेसन भनेको के हो? फ्रेगमेन्ट हुनु, छुट्टिनु, छुट्टिनुलाई फ्रेगमेन्ट हुनु भनिन्छ। फर्मेन्टेसन रियाक्सन पनि यो इन्डस्ट्रियल प्रिपरेसन हो एल्कोहलको। अहिले यो भएको नि इन्डस्ट्रियल प्रिपरेसन हो। हामीले धेरै मात्रामा प्रोपानोल चाहियो, अरू अरू एल्कोहल चाहियो भने यही अक्जो प्रोसेस गरिन्छ। अनि फर्मेन्टेसन पनि अर्को इन्डस्ट्रियल प्रिपरेसन हो। अब के हुन्छ भन्दाखेरि फर्मेन्टेसन रियाक्सनमा चाहिँ नि यो कम्प्लेक्स कम्पाउन्डहरू चाहिँ ब्रेक हुन्छन् क्या, कम्प्लेक्स कम्पाउन्डहरू चाहिँ ब्रेक हुन्छन्। C12H22O11 यो भनेको सुगर हो। यो सुगर चाहिँ नि बायोक्याटलिस्ट भनेको त्यो बुझ्नु भन्दाखेरि हामी क्याटलिस्ट भनेको के हो बुझौँ। क्याटलिस्ट भनेको चाहिँ एउटा यस्तो कम्पाउन्डहरू हो वा यस्तो रिएजेन्टहरू हो, एउटा यस्तो चिजहरू हो जसले चाहिँ रेट अफ केमिकल रियाक्सन बढाउँछ क्या। भन्नाले अब यो मिल्कबाट हामीले कर्डमा लग्दैछौँ, मिल्कदेखि कर्ड बनाउँदैछौँ भनेपछि त मिल्कमा केही न केही केमिकल रियाक्सन हुनु पर्यो अनि मात्रै दही बनिन्छ। अब यो मिल्कलाई बिगार्ने काम चाहिँ ब्याक्टेरियाहरूले गर्छ क्या। अब हुनु त बिगार्ने काम भन्नाले यसलाई चाहिँ कर्ड बनाउने काम ब्याक्टेरियाले गर्छ। भनेपछि यति बेला रियाक्सन बढाउने काम कसले गरिरहेको छ? केमिकलले नभएर एउटा जिउँदो जाग्दो जनावरले गरिरहेको छ नि त, जिउँदो जाग्दो माइक्रो अर्गानिजमले गरिरहेको छ। र यस्ता माइक्रो अर्गानिजम जसले केमिकल रियाक्सनको रेट बढाउँछ त्यसलाई हामी बायोक्याटलिस्ट भनेर भन्ने गर्छौँ। यिनीहरू चाहिँ इन्जाइम्सहरू हुन्छ। अब यो केसमा पनि के हुन्छ भन्दाखेरि चाहिँ इन्भर्टेज, जाइमेज, माल्टेज जस्ता विभिन्न इन्जाइम्सहरू चाहिँ इन्जाइमहरूको प्रेजेन्समा चाहिँ फर्मेन्टेसन गरिन्छ। सुरुमा सुगरलाई टुक्राउँदाखेरि चाहिँ इन्भर्टेज भन्ने इन्जाइम युज गरिन्छ, इन्भर्टेज भन्ने इन्जाइम युज गरिन्छ। अनि यहाँ पानी हालिन्छ अनि यसलाई चाहिँ रुमको टेम्परेचर त्यही 30 डिग्री त्यस्तै टेम्परेचरमा राखिन्छ। त्यो हुँदाखेरि चाहिँ यिनीहरू ब्रेक हुन्छन्। C6H11O6 plus C6H11O6 देखि नै रहेको होला होइन। यो दुईटा एकैचोटि तपाईँले किन लेख्नुभयो भनेर सोच्नुहुन्छ होला कसैले। यो हेर्दा मोलिकुलर फर्मुला एउटै छ तर यिनीहरूको कम्पाउन्ड फाल्टु फाल्टै हो। यो भनेको फ्रुक्टोज, यो भनेको फ्रुक्टोज, यो भनेको ग्लुकोज। सुरुमा सुगरलाई हामीले फर्मेन्टेसन गर्दाखेरि इन्भर्टेजको प्रेजेन्समा वाटर राखिदिँदाखेरि फ्रुक्टोज र ग्लुकोजमा यो टुक्रियो, फ्रेगमेन्ट भयो। अब फ्रेगमेन्ट भएको यो दुईटामा एउटालाई लिने अनि 30 डिग्री सेल्सियसमा अब चाहिँ हामीले जाइमेज युज गरिदिने, अर्कै बायोक्याटलिस्ट हो यो, यिनीहरू इन्जाइम्स नै हुन्छ है। अब यसको प्रेजेन्समा यो यसलाई टुक्राउँदाखेरि चाहिँ C2H5OH भनेको इथानोल आउँछ, 2 मोल इथानोल आउँछ क्या, धेरै इथानोल आउँछ, सँगसँगै कार्बन डाइअक्साइड ग्यास पनि यसरी निस्किन्छ। अनि यसरी चाहिँ इथानोल भनेको खाने रक्सी हो, यो बनाउनको लागि पनि फर्मेन्टेसन चाहिँ गरिन्छ। अब यो इथानोल चाहिँ एकदमै ज्यादा मात्रामा प्रोड्युस हुन्छ, त्यसैले यो पनि एउटा इन्डस्ट्रियल प्रिपेरेसन भयो। अब यति भइसकेपछि एल्कोहलमा अरू के छ भन्दाखेरि आयोडोफर्म टेस्ट छ। आयोडोफर्म टेस्ट भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ नि, आयोडोफर्म टेस्ट चाहिँ कस्तोले दिन्छ भन्दाखेरि चाहिँ जसकोमा यस्तो ग्रुप छ, C double bond O CH3 यो ग्रुप हुने जति सबैले चाहिँ यो आयोडोफर्म टेस्ट चाहिँ दिन्छ। भनेपछि यो ग्रुप कुनको हुन्छ? सबै किटोनको हुने भयो। यो ग्रुप भएको र CHOH CH3, यो दुईवटा, यो ग्रुप भएको र यो ग्रुप भएको सबै चिजले चाहिँ आयोडोफर्म टेस्ट दिन्छ। अब आयोडोफर्म टेस्टमा चाहिँ के हुन्छ भन्दाखेरि यस्ता ग्रुप भएको कम्पाउन्डहरू चाहिँ रियाक्ट हुन्छन्। I2 भनेको यो भनेको आयोडिनसँग NaOH को प्रेजेन्समा, र यिनीहरूले चाहिँ CHI3 बनाउँछ क्या। CHCl3 भनेको क्लोरोफर्म हो भने CHI3 भनेको आयोडोफर्म हो। यो आयोडोफर्म चाहिँ टेस्ट रियाक्सन हो। टेस्ट रियाक्सन भनेको चाहिँ कुनै कम्पाउन्डलाई चिनिने रियाक्सन हो। किन चिनियो भन्दाखेरि चाहिँ नि यो आयोडोफर्म भनेको चाहिँ येल्लो कलरको हुन्छ, त्यसैले अब कुनै पनि यस्तो ग्रुप भएको कम्पाउन्डहरू रियाक्ट हुँदाखेरि येल्लो पिपिटी आयो भने कुनै पनि अब कम्पाउन्डहरू चाहिँ अब रियाक्ट गराउँदाखेरि येल्लो पिपिटी आयो भने त्यो कम्पाउन्डहरूमा चाहिँ यस्तो ग्रुप रहेछ भनेर चाहिँ हामीले थाहा पाउँछौँ क्या। त्यसैले यो भनेको चाहिँ एउटा टेस्ट रियाक्सन पनि हो। अब यति भइसकेपछि एउटा स्टरिफिकेसन छ। स्टरिफिकेसन कार्बोक्सिलिक एसिडमा पनि छ। त्यो स्टरिफिकेसन भनेको चाहिँ के हो भन्दाखेरि एल्कोहल र कार्बोक्सिलिक एसिड चाहिँ रियाक्ट हुन्छ। एल्कोहल र कार्बोक्सिलिक एसिड चाहिँ एकअर्कामा रियाक्ट हुन्छ कन्सन्ट्रेटेड H2SO4 को प्रेजेन्समा। कन्सन्ट्रेटेड H2SO4 ले चाहिँ डिहाइड्रेसन गर्ने काम गर्छ। डिहाइड्रेसन भनेको पानी निकाल्ने काम गर्छ। यहाँबाट H plus र यहाँबाट OH माइनस निकालेर यो दुईटालाई यसले हटाइदिन्छ। यो दुईटालाई हटाउँछ भनेपछि के के रह्यो? R रह्यो, यो O रह्यो, अनि यो CO, अनि CO रह्यो, अनि यता फेरि अर्को R रह्यो। यसलाई मिलाउँदाखेरि RCOOR रह्यो। यो भनेको के हो? इस्टर हो।
अब यो रियाक्सनलाई के भनिन्छ अरे? इस्टरिफिकेसन, IESTRI फिकेसन, इस्टरिफिकेसन भनिन्छ। अब यो इस्टरिफिकेसन यो हो। अब इस्टर यो बन्ने भनेर कसरी थाहा पाउने भन्दाखेरि चाहिँ फ्रुट स्मेलको हुन्छ। यो चाहिँ मिठो बास्नाको जस्तो हुन्छ। यो चाहिँ जुन हामीले त्यो सेन्टर फ्रुटहरू खान्छौँ नि, त्यो बलगमहरू हो, त्यस्तो स्मेलको, त्यस्तो फ्लेभरको हुन्छ। त्यसले चाहिँ जसले गर्दाखेरि चाहिँ हामी इस्टर बन्ने भन्ने कुरा चाहिँ थाहा पाउँछौँ। कन्सन्ट्रेटेड H2SO काम भनेको चाहिँ डिहाइड्रेसन गर्ने काम। डिहाइड्रेसन भनेको पानी हटाउने काम चाहिँ यहाँ गर्छ। अब यति भइसकेपछि अब हामी एल्कोहलको यति नै होला सायद, एल्कोहलको यति नै हो। अब हामी जाउँ कार्बोक्साइलिक एसिडमा। कार्बोक्साइलिक एसिडमा एचबिजेड रियाक्सन एकदमै इम्पोर्टेन्ट हो। मजाले हुन्छ। एचबिजेड रियाक्सन चाहिँ इम्पोर्टेन्ट हो। एचबिजेड रियाक्सन चाहिँ किन इम्पोर्टेन्ट हो भन्दाखेरि चाहिँ नि एचबिजेड रियाक्सन चाहिँ प्रायः सोधिरहेको हुन्छ क्या, यो एक्जाममा नि सोधिरहेको हुन्छ। अनि कार्बोक्साइलिक एसिडमा चाहिँ त्यो दुईवटा नेम रियाक्सन छ, एउटा भनेको डिकार्बोक्साइलेसन रियाक्सन छ, अनि एउटा भनेको चाहिँ एचबिजेड रियाक्सन छ। त्यसैले त्यो रियाक्सन चाहिँ अलिक इम्पोर्टेन्ट नै हो। अब एचबिजेड रियाक्सनमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ नि यो एउटा कार्बोक्साइलिक एसिड छ। यो कार्बोक्साइलिक एसिड चाहिँ रेड फोस्फोरस भनेको फोस्फोरस नै हो, तर रेड फोस्फोरसलाई हामी P4 लेखिन्छ, अलिक माथि देखिएन भने यहाँ तल लेखिन्छ। यो कार्बोक्साइलिक एसिड भयो। यसलाई चाहिँ अब रेड फोस्फोरसको प्रेजेन्समा चाहिँ अब ह्यालोजनहरूसँग रियाक्ट गराइयो भने X2 लेख्दै, एक्स भनेको के हो? Cl हुन्छ, Br हुन्छ, I हुन्छ। यो हुँदाखेरि चाहिँ के गर्छ भन्दाखेरि चाहिँ मैले एउटा इक्जाम्पलै दिएँ, CH3 CH2 COOH। अब यो Cl Br आईहरू त यिनीहरू टूको फर्ममा हुन्छ, जस्तै कि Cl2 Br2 भएर बस्छ नि त। अब यो एउटा Cl चाहिँ यहाँ आएर बस्छ र अर्को Cl चाहिँ यो हाइड्रोजनलाई लिएर जान्छ क्या। अब त्यो हुँदाखेरि के भयो भन्दाखेरि CH3 CH मा Cl COOH अनि यसको एउटा H लिएर गयो प्लस HCl, यसरी चाहिँ बनिन्छ। भनेपछि यो भनेको के हो? यो भनेको योसँग टाँसिएकोलाई के भनिन्छ? अल्फा कार्बन भनिन्छ। यो अल्फा कार्बनबाट अब के लग्यो? यो फङ्सनल ग्रुप जोडेको कार्बनबाट हाइड्रोजन लग्यो र यसमा चाहिँ के सब्सटिट्युट भयो भन्दाखेरि ह्यालो अल्केनहरू चाहिँ ह्यालोजन्सहरू चाहिँ सब्सटिट्युट भयो। यसलाई नै हामी एचबिजेड रियाक्सन भनेर भन्ने गर्छौँ। अब अर्को छ डिकार्बोक्साइलेसन रियाक्सन। डिकार्बोक्साइलेसन रियाक्सन भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ एउटा यस्तो रियाक्सन हो जहाँ चाहिँ कार्बन डाइअक्साइड र कार्बोक्साइलिक एसिडको ग्रुपको चाहिँ रिमुभ हुन्छ क्या। हो, त्यस्तोलाई नै हामी डिकार्बोक्साइलेसन रियाक्सन भनेर भन्ने गर्छौँ। अब यहाँ के हुन्छ, यहाँ चाहिँ अब डाइरेक्टली कार्बोक्साइलिक एसिड चाहिँ रियाक्ट हुँदैन। यहाँ चाहिँ कार्बोक्साइलिक एसिडको एउटा साल्ट, सोडियम साल्ट, अब मैले एउटा लिएँ सोडियम साल्ट, एच हटेर एनए बसेको। अघि अब एल्कोहलमा OH एच हटेर एनए जोडिएको थियो त्यो विलियमसन सिन्थेसिसमा, यसलाई सोडियम एल्कोक्साइड भने जस्तै यसलाई पनि के भनिन्छ भन्दाखेरि कार्बोक्साइलिक एसिडको साल्ट भनिन्छ। अब यो चाहिँ केसँग रियाक्ट हुन्छ भन्दाखेरि चाहिँ क्विक लाइम, क्विक लाइम होइन सोडा लाइमसँग रियाक्ट हुन्छ। सोडा लाइम भनेको चाहिँ NaOH र CaO को चाहिँ मिक्सचर हो क्या। अब यो चाहिँ NaOH र CaO सँग रियाक्ट हुन्छ र त्यो हुँदाखेरि चाहिँ यो COO group उडेर जान्छ। COO भनेको के हो? CO2 लेख्न मिल्छ नि, हो यो CO उडेर जान्छ। यो NA लाई पनि H ले, NA लाई पनि यो OH ले लिएर जान्छ। त्यो भएपछि अब के भइदियो भन्दाखेरि यो CO group उड्यो। अब यहाँ आएर H बस्छ, त्यो बस्दाखेरि यहाँ CH4 रह्यो, यो पुरै ग्रुप नै उडिसक्यो नि त, CH4 रह्यो। अनि बाई प्रडक्टको रूपमा चाहिँ Na2CO3 चाहिँ यसरी चाहिँ बाई प्रडक्ट चाहिँ निस्किन्छ। यो Na, यो Na, Na2, अनि यो C, अनि यो O, अनि यहाँ दुईटा O भएर चाहिँ CO3 यसरी चाहिँ निकालेको हो। अनि अब यहाँ भएको यो एउटा H चाहिँ यहाँ आएर बसिदिन्छ। यति चाहिँ हामीले बुझ्नु पर्यो। अनि त्यहाँ ब्यालेन्स गरिराख्नु पर्दैन। यसरी चाहिँ यसलाई चाहिँ के भनिन्छ भन्दाखेरि डिकार्बोक्साइलेसन, डिकार्बोनाइलेसन होइन ल, कार्बोक्साइलेसन। डिकार्बोक्साइलेसन रियाक्सन भनेको के हो? यस्तो रियाक्सन जहाँ चाहिँ कार्बन डाइअक्साइड कि त यो कार्बोक्साइलिक एसिडको यो ग्रुप उडेर जान्छ। यही ग्रुप उडेकै सम्झँदा भइहाल्यो। यो हाइड्रोजन उडेर सुरुमा सोडियम आयो, अब यो पुरै ग्रुप नै उड्नु भनेको COH group नै उड्नु हो क्या। त्यसैले यसलाई चाहिँ हामी डिकार्बोक्साइलेसन रियाक्सन भनिन्छ। यत्तिको मिक्सरलाई नै हामी सोडा लाइम भन्छौँ। ए NaOH र CaO react हुन्छ, यो कार्बोक्सिलिक एसिडको साल्टसँग र यसले अल्केन र Na2CO3 यसरी सोडियम बाइकार्बोनेट बनाउँछ भनेर यति हामीले बुझ्नु पर्यो। र यति भएपछि अब हामी अमाइनतिर जाउँ। यति दुईवटा मात्रै रियाक्सन छ कार्बोक्सिलिक एसिडमा। अब अमाइनमा चाहिँ अलिकति, अमाइनमा पनि त्यस्तो धेरै छैन। अघि मैले कार्बोअमाइन रियाक्सन गरिदिएँ। अब हुफमेन ब्रोमोडिग्रेडेसन छ अनि कपलिङ रियाक्सन छ, त्यति हो। यहाँ पनि त्यस्तो धेरै छैन। हुफमेन ब्रोमोडिग्रेडेसनमा चाहिँ के हुन्छ भन्दाखेरि अमाइड रियाक्ट हुन्छ क्या। अमाइड, हुफमेन नाममै हुफमेन ब्रोमोडिग्रेडेसन, हुफमेन्स ब्रोमो डिग्रेडेसन, अझ यसलाई भन्नु त हुफमेन ब्रोमोमाइड डिग्रेडेसन पनि भनिन्छ क्या। हुफमेन ब्रोमाइड डिग्रेडेसन पनि भन्छ। ब्रोमोमाइड हुन्छ भनेपछि अमाइड ग्रुप आउँछ। अमाइड भनेको RC double bond O NH2 र ब्रोमो भनेपछि Br2 र यहाँ चाहिँ NaOH आउँछ। यी यति रियाक्ट हुन्छ र यो ग्रुप उडेर जान्छ। अघि के भएको थियो ओक्जो प्रोसेसमा भनेको यो ग्रुप एड भएको थियो, त्यसैले कार्बोनाइलेसन रियाक्सन बन्यो। तर हुफमेन ब्रोमोडिग्रेडेसन रियाक्सन भनेको चाहिँ यसलाई डिकार्बोनाइलेसन रियाक्सन भन्यो, किन भन्दाखेरि C double bond O group उडेर जान्छ र यहाँ यसले RNH2 यसरी चाहिँ अमाइन बनाउँछ। अनि अमाइन सँगसँगै यसले बाई प्रोडक्टको रूपमा चाहिँ K2CO3, KBr र वाटर पनि निकाल्छ। यति बुझ्नु पर्यो। हुफमेन ब्रोमाइड डिग्रेडेसनमा चाहिँ यो एउटा कार्बन घटाउने एउटा रियाक्सन पनि हो। यसमा चाहिँ सी डबल बोन्ड हुने ग्रुप उडेर जान्छ। यसलाई हामी डिकार्बोनाइलेसन पनि भन्छौँ। कार्बोनाइलेसन, अघि डिकार्बोक्जाइलेसन थियो, यहाँ कार्बोनाइलेसन छ। अब यति भएपछि अघि मैले कार्बोअमाइन रियाक्सन गरिदिइहालेँ। अब छ कपलिङ रियाक्सन। कपलिङ रियाक्सनमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ नि, कपलिङ रियाक्सनमा चाहिँ देखिरहेकै छ होइन, कपलिङ रियाक्सनमा चाहिँ यो साल्टहरू, डाइजोनियम साल्टहरू, मैले सुताएर लेखेको बेन्जिनको रिङलाई, यो डाइजोनियम साल्ट चाहिँ इलेक्ट्रोन रिलिजिङ ग्रुप भएको कम्पाउन्डहरूसँग रियाक्ट गर्छ र यसले चाहिँ एउटा कलर भएको डाईहरू बनाउँछ क्या। भन्नाले इलेक्ट्रोन रिलिजिङ ग्रुप भनेको के हो भन्दाखेरि जसले चाहिँ अब हामीसँग अहिले सिलेबसमा के के छ, एउटा भनेको बेन्जोइक एसिड छ, अर्को भनेको नाइट्रोबेन्जिन छ, एउटा भनेको एनिलिन छ र अर्को भनेको एउटा फिनोल छ। अब यो ग्रुप, यो माथिको ग्रुपहरू हुन्। अब इलेक्ट्रोन यिनीहरूले यो रिङबाट लिन्छन् भने इलेक्ट्रोन विथड्रइङ ग्रुप भनिन्छ र इलेक्ट्रोन रिलिजिङ ग्रुप चाहिँ कस्तोलाई भन्ने, जसले चाहिँ आफ्नो यो आफूसँग भएको इलेक्ट्रोन्सहरू लोन पेयर इलेक्ट्रोन चाहिँ रिङतिर दिनलाई इलेक्ट्रोन रिलिजिङ भन्ने, लिन्छ भने इलेक्ट्रोन विथड्रइङ, दिन्छ भने इलेक्ट्रोन रिलिजिङ। अब यसलाई बुझ्ने तरिका धेरै छन्, तर सजिलो तरिका चाहिँ कसरी बुझौँ भन्दाखेरि बोन्ड हेरेर बुझौँ ल। अब यसलाई ब्रेक गरेर हेर्नु भने सी डबल बोन्ड OOH हुन्छ। डबल बोन्ड आउने बित्तिकै अनस्याचुरेटेड, यिनीहरू सबै सिङ्गल बोन्ड हुन्छ, त्यसरी यिनीहरू सबै स्याचुरेटेड हो। यो अनस्याचुरेटेडहरू जति सबै चाहिँ इलेक्ट्रोन विथड्रइङ ग्रुप हुन्छ भनेर बुझ्ने क्या। यिनीहरूले चाहिँ यो रिङबाट चाहिँ इलेक्ट्रोन उल्टै लग्छ र यिनीहरूले चाहिँ बेन्जिनतिर रिङ यसरी यो रिङतिर चाहिँ इलेक्ट्रोन दिन्छ। यो सजिलो तरिका हो इलेक्ट्रोन रिलिजिङ र इलेक्ट्रोन विथड्रइङ चिन्नको लागि। इलेक्ट्रोन रिलिज गर्ने जति सबै स्याचुरेटेड हुन्छ भन्नाले सिङ्गल बोन्डेड हुन्छ र इलेक्ट्रोन विथड्र गर्ने जति सबै अनस्याचुरेटेड हुन्छ, अर्थात् सिङ्गल बोन्ड कि त ट्रिपल बोन्ड हुन्छ। अब भनेपछि अब यो डाइजोनियम साल्ट, यो बेन्जिन डाइजोनियम क्लोराइड भनिन्छ, यो चाहिँ अब यस्तो इलेक्ट्रोन रिलिजिङ ग्रुपहरूसँग चाहिँ रियाक्ट हुन्छ र यसले चाहिँ कलरफुल डाईहरू बनाउँछ, DYE die बनाउँछ। अब इलेक्ट्रोन रिलिजिङ हामी दुईवटालाई लिउँ, एउटा भनेको एनिलिनलाई लिउँ, एउटा भनेको फिनोललाई लिउँ। अब सुरुमा चाहिँ म एनिलिनसँग रियाक्ट गराइदिन्छु। एनिलिनलाई पनि मैले यसरी सुताएर लेखिदिएँ। यो सबै एडजासेन्टमा हाइड्रोजन हुन्छ, तपाईँहरूलाई त्यो त थाहा भएकै कुरा हो होइन। अब यो त्यही कम्बाइन मात्र हुन्छ, अरू केही हुँदैन। यहाँ यो सिएल र यहाँ भएको हाइड्रोजन HCl भएर उडेर गयो, अनि यहाँ N2 रह्यो। अब यहाँ जस्तोको तस्तै यता यो जोडिदिने NH2। Position हेर्नु पर्यो, यो ग्रुप जोडिएको पोजिसनको ठ्याक्क छेउलाई अर्थो, यसलाई मेटा, यसलाई पारा, अर्थो मेटा पारा भनेपछि अहिले के छ, पारा पोजिसनमा एमिनो ग्रुप छ, पारा एमिनो एजो बेन्जिन हुन्छ यसको नाम। र यो चाहिँ ओरेन्ज डाई, यो चाहिँ ओरेन्ज कलरको हुन्छ। भनेपछि यो पनि कलर थिएन, यसको पनि कलर थिएन। अब यो डाइजोनियम साल्टहरू चाहिँ रियाक्ट हुन्छ इलेक्ट्रोन रिलिजिङ ग्रुपहरूसँग र यसरी रियाक्ट भइसकेपछि चाहिँ यसरी कलरफुल डाई बनाउँछ। अब यो एनिलिन भनेको चाहिँ एकदमै विक बेस हो, त्यसैले हामी एउटा acidic medium H plus use गर्छौँ। त्यसै गरी अब यी मैले फिनोलको गरिदिएँ। फिनोल भनेको विक एसिड हो। अब यहाँ OH माइनस युज गर्ने र N2 जोडियो, यहाँ OH। पारा पोजिसनमा अहिले के छ? हाइड्रोक्सी, पारा हाइड्रोक्सी एजोबेन्जिन र यो चाहिँ येल्लो डाई हुन्छ। यो चाहिँ येल्लो कलरको हुन्छ भनेर हामीले बुझ्नु पर्यो। र यति भइसकेपछि हाम्रो चारवटा च्याप्टरमा भएको इम्पोर्टेन्ट रियाक्सनहरू सकियो। अब यति पढेर मात्र हुँदैन, यति चाहिँ छोड्दै नछोड्नु पर्नेहरू रियाक्सनहरू हुन्। यति बाहेक पनि अरू अरू के के चाहिन्छ म अरू अरू भिडियोमा ल्याउनेछु। यति भन्दै यो भिडियो कस्तो लाग्यो यसो कमेन्ट गरिदिनु होला। हस्त, धन्यवाद।